पछाडि नगरको शपथ ग्रहण कार्यक्रममा उपस्थित भएका छौँ र म शपथ लिनुहुने सबै कमरेडहरूलाई मेरो तर्फबाट यहाँहरूलाई बधाई र यहाँहरूको सुखद कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब प्रश्न उठ्छ, सुखद कार्यकाल चाहिँ के हो? सुखद कार्यकालको शुभकामना त यहाँहरूले प्राप्त गर्नुभयो, धेरै प्राप्त गरिसक्नु भएको छ शुभकामना, सायद गर्ने भन्दा भारी बढी भइसकेको हुनुपर्छ र म लामो गर्नेवाला पनि छैन। र त्यो सुखद कार्यकाल कोहीले भन्ला समाजवाद निर्माण गर्ने, कोहीले भन्ला साम्यवादसम्म पुग्ने, कोहीले भन्ला जनवाद लागू गर्ने, प्राप्त गर्ने, यी आदि आदि कुराहरू हुन सक्छ। हिजो हामी निर्वाचनमा गयौँ, नगरको निर्वाचनमा गयौँ, स्थानीय तहको, प्रदेश तहको निर्वाचनमा गयौँ, सङ्घीय सरकार, सङ्घीय संसदको निर्वाचनमा गयौँ। यो 5 वर्षको अवधिलाई हामीले निश्चित एउटा टार्गेट, एउटा कार्यक्रम बनाएका छौँ, जुन कार्यक्रमहरू लामो समय पछाडि हामी समाजवाद प्राप्त गर्नतिर गइराखेका छौँ। हामी त्यो बाटोमा, त्यो गन्तव्यमा हामी हिँडिराखेका छौँ। तर यो 5 वर्षको अवधिमा समाजवाद प्राप्त हुनु होइन, निश्चित कार्यक्रमहरू छन्। म हिजो तपाईँहरूलाई कति याद होला, नगरको निर्वाचनमा मत माग्न आएँ पार्टीको तर्फबाट, तत्कालीन पार्टीको तर्फबाट मैले जनता समक्ष अनुरोध गरेँ कि हामीलाई विजयी गराउनुहोस्, नेकपा एमालेका उम्मेदवारहरूलाई विजयी गराउनुहोस्, हामी यी कुराहरू दिनेछौँ। हिजो प्रदेशको निर्वाचनको क्रममा घोषणापत्र जारी भयो, हामीले भन्यौँ कि हामीलाई जितायो भने, त जिताउनु भयो भने, हामीलाई मत दिनुभयो भने हामी जनताका यी कुराहरू गर्नेछौँ। आज हामी कुन अवस्थामा छौँ? हामी त्यो गन्तव्य, त्यो गोरेटो जुन यात्रा, त्यो यात्राको क्रममा हामी छ कि छैनौँ? यात्रा जाने क्रममा, यात्रा गर्ने क्रममा हामीले कति किलोमिटर दूरी पार गर्यौँ, त्यो समीक्षा आज तपाईँहरूको सुखद कार्यकालको एउटा अंश हो, फेरि तपाईँहरूको एउटा लामो हिँडाइको प्रारम्भ हो। तपाईँहरूले मूल्याङ्कन गर्न थाल्नु पर्यो। त्यहाँ कमीहरू छ भने त्यसलाई सुधार्नेतिर, त्यो हामी समाजवादको यात्रातिर हामी गइरहेका छौँ कि छैनौँ, त्यो बाटो विचलित गरेको छ कि छैनौँ, बाटो छोडेका छ कि छैनौँ, डिरेल भएका छ कि छैनौँ, छौँ भने अलि तान्नु पर्यो, ठिक बाटोमा ल्याउनु पर्यो। धीमा गति छ भने अलि स्पिड अप गर्नु पर्यो, अलि आफ्नो गतिलाई बढाउनु पर्यो। किनभने हामीसँग जिम्मेवारी छ, हामीसँग दायित्व छ, हामीसँग नेपाली जनताले आशा गरेका छन्। नेपाली जनता हामीप्रति आशातीत छन्, आशा गरिराखेका छन्, विश्वास गरिराखेका छन्, विश्वास मात्रै होइन, हामीसँग आशा गरिराखेका छन्। यो समाजको, नेपाली समाजको रूपान्तरण गर्ने, नेपाल राष्ट्रको समृद्धि गर्ने, विकास गर्ने, संरक्षण गर्ने र नेपाली मात्रको मुहारलाई हँसिलो बनाउने त्यो दायित्व, त्यो जिम्मेवारी नेकपाको हो। हामीले जनताको बीचमा यी कुरा भनेका छौँ र जनता आशा गरिराखेका छन्।
हामीलाई भरोसा गरिराखेका छन्। तपाईहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी आज शपथ खाइरहँदाखेरिमा, एउटा कमिटीमा बसिरहँदाखेरिमा, कमिटीमा बस्ने भनेको मञ्चमा आएर प्रमुख अतिथि हुने मात्रै होइन। कमिटीमा बस्ने भनेको अघिल्लो पछाडि बोल्ने मात्रै होइन। जनताका ती आशा र ती भरोसाहरूलाई आत्मसात गर्नु पर्यो। जनताका ती मर्महरूलाई, जनताका ती समस्याहरूलाई ओठे भक्ति होइन, हृदयमा आत्मसात गर्नु पर्यो। हामी त्यो बाटोमा हामीले हिँड्नु पर्यो। त्यसो गर्यौँ भने त्यस्तो अवस्थामा मात्रै हामीले त्यो समाजवादको यात्रालाई पछ्याइरहेका हुनेछौँ, त्यो गोरेटोमा गइराखेका हुनेछौँ। जनताका ती आशालाई बिस्तारै बिस्तारै पूर्ति गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ।
कार्यक्रम
जनता क्रमशः हामीतिर सन्तुष्ट हुँदै जानेछ। त्यस कारणले आज यो कमिटीको हामी तमाम पार्टीका साथीहरूको, पार्टीका नेताहरूको काँधमा यो जिम्मेवारी आएको छ।
एक बोरा चाहिन्छ।
दुईटा जिम्मेवारी मैले भने, एउटा आज भर्खर जनताका समस्याहरू हामीले समाधान गर्नु छ र सँगसँगै अर्को भनेको जनताको हामीमाथिको विश्वास, हामीमाथिको भरोसालाई कायम राख्दै अगाडि बढ्नु छ।
धन्यवाद।
टुटाउनु दिनु भएन, हामीले त्यो कायम राख्नु पर्यो। त्यो क्रममा हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउनु जरुरी छ। यो मानेमा यो नगरमा यो कमिटीले घनीभूत मिटिङ बसेर छलफल गर्नेछ, योजनाहरू बनाउनेछ, हिजो भएका कुराहरूको समीक्षा गर्नेछ, अब थप कार्यक्रम अगाडि बनाएर अगाडि बढ्नेछ। हाम्रा अघि मान्य केशवजीले भनिसक्नुभयो कि हामी नगरपालिका जितेका छौँ, नगरमा हामीलाई जनताले पूर्ण विश्वास दिएका छन्, प्रदेशमा हामीलाई विश्वास दिएका छन्, सङ्घमा हामीलाई विश्वास दिएका छन्। अब समन्वय गरेर एक आपसमा प्रतिस्पर्धा गरेर खुट्टा तानेर हिलो छ्यापेर होइन, समन्वय गरेर कसरी ती जनताका समस्याहरू, त्यो जनताभित्र तपाईँ हामी पनि पर्छ, त्यहाँबाट हुने लाभ त्यहाँको नागरिकको हैसियतले तपाईँ नेताहरूले पनि त्यसको उपयोग गर्नु पर्छ, सकिन्छ। र यसरी हामी अगाडि बढ्नुपर्छ र यसमा तपाईँहरूलाई सफलता मिलोस् र यही हो तपाईँहरूको सुखद कार्यकाल। हामीले ती कुराहरू पुरा गर्न सक्यौँ भने हाम्रो कार्यकाल सुखद हुनेछ।